भन्दा मलाई चक्कर आयो, अनि फेरि हान्दाखेरि म चाहिँ पल्टेर गए हो।
भनेपछि आशंका तपाईँहरूको केही व्यक्तिहरूमाथि छ र उनीहरूलाई पहिले नै बाटोमा हिँडिराखेको नयाँ नयाँ खालका मान्छेहरू चाहिँ त्यता प्रवेश गरेको तपाईँहरूले थाहा पाउनु।
बुवा बिरामी हुनुहुन्छ भनेर एक्कासी पछाडिपट्टिबाट हम्बर झिकेर एक्कासी हान्न सुरु गरिसकेपछि
मौखिकमा मात्रै दर्ता भयो भनेर प्रहरीले आलटाल गरेको हो कि?
म एकदमै धेरै चिच्याएँ। अनि चिच्याइसकेपछि मार्यो चोर आएछ भने मेसेजहरूमा त्यही हो, अब रनेर धनेको अब तिमीहरू कस्तो किसिमको सजाय पाउँछौ भन्ने थाहा छ भनेर लेखिरहेछ। अनि मलाई त्यसपछि कुट्न सुरु गर्यो, त्यसले टाउकोमा हान्यो। मेरो यहाँ चाहिँ अलिकति घाउ छ, अनि यतापट्टि दुखिरहेको छ, यहाँ दुई तिन ठाउँमा घाउ छ। हामीलाई अन्याय भइरहेको छ, अन्याय भइरहेको छ हामीहरूलाई।
दर्शकबिन, जसरी तपाईँले हेरिसक्नुभयो, यसभन्दा अगाडि तपाईँले हेर्नुभएको थियो 74 वर्षीय वृद्ध माथि अज्ञात समूहले आत्मघाती हमला गरेका थिए र उहाँ बाँचेर बल्ल बल्ल काठमाडौँ आउनुभएको छ र उहाँको अझै पनि भरोसा छैन, जीवन र मृत्युको मुखमा हुनुहुन्छ। उहाँका प्रत्येक अङ्ग अङ्गहरूमा निर्मम तरिकाले कुटपिट भएकै कारण 22वटा टाँका लागेको प्रष्ट हेर्नु भएको छ र छातीमा निलो गहिरो चोट हेरिसक्नु भएको छ र भित्रसम्म त्यसको असर पक्कै पनि छ र उहाँको जीवन अहिले सही अवस्थामा छ हामीले भन्न सक्दैनौँ। साथै सोही 74 वर्षीय वृद्ध बाबासँगै घटनामा पर्नुभएकी प्रकृति हुनुहुन्छ। 74 वर्षीय वृद्ध बाबाको छोरी प्रकृति घरती मगरलाई पनि सोही घटनामा कुटपिट गरेका थिए। उहाँको हातमा तपाईँले हेर्न सक्नुहुन्छ यो चोट लागेको छ र त्यो घटनाको विषयमा हामी प्रष्ट उहाँ प्रकृति घरती मगरसँगका कुराकानी जोड्छौँ। तपाईँका बाबा 74 वर्षीय उमेरमा पनि आज जख्मी घाइते हुनुभएको छ। उहाँलाई निर्मम तरिकाले कुटपिट गरियो। सोही घटनामा तपाईँलाई पनि कुटपिट गरेको भन्ने कुरा आएको छ। त्यो समयमा जतिखेर तपाईँको बाबालाई कुटपिट गरियो हैन, त्यो समयमा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ सुत्नु भएको थियो या बाबालाई कुटिरहेको अवस्थामा तपाईँ पुग्नुभयो र तपाईँलाई कुटपिट गरियो? के देख्नुभयो? घटनाको यथार्थ भनिदिनुहोस् न।
घटना 29 गते राति 8 बजेको हो। त्यतिखेर हामीहरू खाना खाएर भान्सा सफा गरिराखेको थिएँ मैले। बुवा चाहिँ बिरामी हुनुहुन्थ्यो, अनि उतापट्टि खाटमा बुवा सुत्नु भएको थियो, अनि आमा चाहिँ घारीपट्टि बस्नु भएको थियो। मैले मेरो बच्चालाई चाहिँ अर्को कोठामा सुताइराखेको थिएँ। मैले भान्सा सफा गरिराखेको अवस्थामा बाहिरबाट दुईजना व्यक्ति आउनुभयो। अनि त्यहाँले भन्नुभयो कि यहाँ पसलको मान्छे को हो, तपाईँ हो भनेर सोध्यो। अनि होइन, यहाँ त अर्को बहिनीले पसल गर्छ भनिसकेपछि हामीहरू खराङमा जानु छ, टर्च किन्नु छ भन्यो। अनि त्यसपछि पसलको मान्छे दाङ गएको छ, उसको दाइले टिका लगाइदिन, यहाँ छैन भनिसकेपछि तपाईँको घरमा चाहिँ रक्सी छ भन्यो। अनि मैले छैन भने। अनि त्यसो भए जाँड छ त भन्यो। अनि त्यो पनि छैन भने। त्यो भनिसकेपछि उनीहरूले अब पानी दिनुहोस् न भन्यो। अनि त्यसपछि मैले भित्र गएर पानी ल्याइदिएँ। पानी दिइसकेपछि उनीहरूले त्यो पानी खायो, दुईजनाले खायो। तर मास्कहरू लगाएको थियो, अनि पुरै जिउमा पुरै कालो कपडाहरू, ज्याकेटहरू, प्यान्टहरू सबै कालो लगाएको थियो। अनि त्यो पानी खाने क्रममा उनीहरू एकातिर फर्केर खायो। अनि त्यो भइसकेपछि म त्यही उभिराखेँ।
अनुहार हेर्नु भएन उनीहरू, किनभने अनुहार लुकाएर पछाडिपट्टि फर्किएर खायो, पानी पियो। हजुर,
मास्क लगाएको थियो। अनि पानी खाँदाखेरि चाहिँ तलतिर फर्केर खायो, रातको बिचमा तलतिर फर्केर खाइसकेपछि अनि त्यसपछि पानी खाइ सिध्यायो। अनि बुवा खै भन्यो, बुवा बिरामी हुनुहुन्छ, भित्रै सुतिराख्नु भएछ भनेर मैले भनेँ। अनि त्यसो भएपछि बुवाले त दालचिनीको व्यापार गर्नुहुन्छ अरे हो भन्यो। अनि होइन, कहाँ दालचिनीको व्यापार गर्नु, बुवा त अब त्यो पोहोरको सालमा पनि व्यापारीहरू आएको थियो, समाजले नै त्यो हुन्न, हामीहरू दालचिनी बेच्दैनौँ भनिसकेपछि त्यो समाजको कुरो हो, बुवालाई थाहा हुँदैन भने। त्यो भनेर म चाहिँ भित्र आएर भान्सामा कुचो लगाउन सुरु गरिराखेको थिएँ। अनि त्यतिखेर नै तिनीहरू निस्केर गयो। निस्केर गइसकेपछि बुवाले भित्र सोध्नुभयो कि को को हो तिनीहरू, को हो, किन के सोधिराख्यो भन्नुभयो। खै को चिनेन, मास्क लगाएको छ, पुरै शरीरमा कालो कपडा लगाएको छ, दुईजना आएको थियो। अनि मैले कहिले नहेरेको मान्छे आएको थियो। अनि उनीहरू गयो भनिसकेपछि बुवा फेरि उठेर यतापट्टि हाम्रो कोठाबाट उता हेर्नुभयो कि, अनि त्यो हेर्नुभयो, अनि टोइलेट जानुभयो। टोइलेट गएर बुवा फेरि भित्र सुत्न जानुभयो। मैले फेरि त्यहाँ कुचो लाउनु सुरु गरेँ। कुचो लाउँदै थिएँ, तिनीहरू अब के हो के हो, आमाले फेरि के कस्तो मान्छे हो नि, कहिले नदेखेको जस्तो छन्, कस्तो मान्छे हो भनिसकेपछि खै अब मैले कहिले पनि देखेन, कहिले हेरे जस्तो मान्छे त लाग्दैन, हाम्रो गाउँतिरको त नौलो खालको मान्छेहरू छन् भनिसकेपछि त्यही कुरा हुँदै थियो। अनि त्यही कुरा हुँदै गर्दा एक्कासी आयो, अनि हामी त बास बस्नु पऱ्यो भन्यो। अनि बास बस्नु पऱ्यो भनिसकेपछि भित्रबाट मलाई एक्कासी अलिक कस्तो कस्तो महसुस भयो कि यिनीहरू केही गर्ने हुन् कि, किन यस्तो रूपमा आइरहेछन् भन्ने लागेको थियो। अनि एउटा भित्र आयो, ढोकाभन्दा भित्र आएर ए बुवा बिरामी हुनुहुन्छ भनेर एक्कासी पछाडिपट्टिबाट हम्बर झिकेर एक्कासी हान्न सुरु गरिसकेपछि पहिलो चोटमै हान्दाखेरि बुवाको कानमा त्यो टाँका लगाइरहेछ अहिले, बुवाको दाहिने कानमा त्यहाँ धेरै टाँका लगाएको छ, लगभग 4-5वटा टाँका लगाएको छ। एक्कासी त्यहाँ टाउकोमा हानिदियो। अनि बुवा जुरुक्क उठ्ने बित्तिकै एउटाले हम्बरले हान्न सुरु गर्यो, अनि अर्कोले चाहिँ लट्ठी चिरपट, त्यो चिरपट जस्तो ल्याएको थियो बाँसको, अनि त्यसले हान्न सुरु गर्यो। अनि आमा र म एक्कासी चिच्याउन लाग्यौँ। अनि यो के गरेको दाइ, यो को हो तपाईँहरू भनेर भन्छौँ। अनि बुवालाई हानिराखेका छन्। अनि एक्कासी मैले त्यहाँ लट्ठी त्यो लट्ठीले हान्नेवाला लट्ठी समाउनु गएँ। अनि त्यो लट्ठी मबाट खोज्छ, अनि बुवालाई नै हान्छ। अनि आमाले यो के गरेको बाबु भनेर भन्नुभयो र मभन्दा अलिकति अगाडि जानुभएको थियो। अनि आमाको एक्कासी कपालबाट समातेर अनि कानको मारवाडीहरूबाट समातेर आमालाई त्यहीँ भुइँमा नै पछारिदियो। अनि आमाले दुई पटक हान्यो। अनि त्यो हानिसकेपछि मैले फेरि तिनीहरूले नगर्नु नि दाइ, के गरेको यस्तो भनेर भनेँ। अनि लट्ठी समाउनु खोजिराखेको थिएँ। अनि मलाई त्यसपछि कुट्न सुरु गर्यो, त्यसले टाउकोमा हान्यो। मेरो यहाँ चाहिँ अलिकति घाउ छ, अनि यतापट्टि दुखिरहेको छ, यहाँ 2-3 ठाउँमा घाउ छ, अनि त्यहाँ टाउको पनि लगभग दुखिरहेको छ। अनि त्यो भयो। अनि त्यही भइसकेपछि त्यसले अर्कोले चाहिँ हम्बरले बुवालाई हानिराख्यो, हात खुट्टामा अनि शरीरमा हानिराख्यो। अनि हामीहरू त्यहाँ लड्न सुरु गऱ्यौँ। अनि त्यसपछि अब म बाहिर गएर चिच्याउनु पर्छ, अरूलाई गुहार माग्नुपर्छ भनेर म बाहिर गएँ। निस्किन कोसिस गर्छु, मलाई धकेलेर माथितिर पछार्दै हान्दै गऱ्यो। दुईचोटि कोसिस गरेँ, त्यही पनि हानिराख्यो। अनि त्यसपछि एक्कासी मैले पनि उसलाई धकेलिएर बाहिर कराउँदै चिच्याउँदै मार्यो, गुहार चोर आयो, हामीहरूलाई यहाँ कुटिराखेको छ भनेर चिच्याइराखेँ। अनि मेरो त्यो अगाडि गएर घरको अगाडिपट्टिबाट चिच्याउनु सुरु गर्छु भनेर दौडिँदाखेरि हाम्रो घरको त्यो भर्याङभन्दा तलतिर एउटा चाहिँ फेरि बाँसको कप्तेरा लिएर बसिरहेको रहेछ। अनि त्यसले मेरो टाउकोमा हिर्काइसकेपछि म उतापट्टि ढुङ्गामा जुझ्न गएर यहाँ मेरो यो घाउ त छैन तर निलडाम परिराखेको छ। अनि त्यसपछि म एक्कासी बेहोस हमला भएर म ढलेँ। ढलिसकेपछि फेरि जरमरो उठ्न कोसिस गरिराखेको थिएँ, फेरि अर्कोचोटि हान्यो र म त्यहाँदेखि अलिक ओह्रालो छ त्यहाँदेखि पल्टिएर तलतिर गएँ। गइसकेपछि म एकदमै धेरै चिच्याएँ। अनि चिच्याइसकेपछि मार्यो चोर आएछ भने कति चिच्याएँ कति चिच्याएँ, तर हाम्रो गाउँको त्यहाँ 3-4वटा मात्रै घरहरू छ। अनि त्यहाँको मान्छेहरू कोही पनि निस्केन। अनि तलतिरको घरको आँगनमा समेत गएर चिच्याएँ, अनि कति कराएँ, कोही पनि बोलेन। त्यसपछि त्यो भइसकेपछि मैले एक्कासी त्यहाँदेखि मैले मेरो हातमा मोबाइल थियो, अनि पुलिसलाई फोन गरेँ। अनि दाइ सर यहाँ यस्तो हाम्रो घरमा चोर आएर हाम्रो बाबालाई मार्यो। अब मैले त सोचेँ कि अब त्यो भित्र मारिसक्यो होला बाबालाई भन्ने सोचेँ। अनि त्यसपछि हाम्रो घरमा चोर आएर मार्न सुरु गर्यो, छिटो तुरुन्तै आइदिनु पर्यो भनेर कराएँ। अनि त्यहाँ कराइसकेपछि उनीहरू त्यहाँ दौडिए। त्यसपछि तिनीहरू भित्रबाट निस्केर एक्कासी दौडिए। दौडिसकेपछि बुवा आउँदाखेरि बुवा खुनै खुनले लटपटिनु भएको थियो। अनि खुट्टाहरूमा, घुँडाहरूमा, हातमा, टाउकामा, अनि त्यसपछि कानमा, छातीमा। अनि बुवा एक्कासी अब म मर्छु मर्छु भनेर उ गरिराख्नु भएको थियो। मैले त्यतिखेर एक्कासी पुलिसलाई फोन गरिराखेँ। अनि त्यतिखेर डक्टरलाई पनि फोन गरेँ। त्यतिखेर डक्टर चाहिँ नाइघाट भन्ने ठाउँमा हुनुहुँदैछ, लगभग 1 घन्टाभन्दा अलिकति लाग्छ। त्यो ठाउँमा गइसकेपछि म आउनु सक्दैन म्याडम, अनि यस्तो अलिकति गम्भीर घटना रहेछ, मलाई पनि रातमा अलिकति डेन्जर नै हुन्छ भनिसकेपछि त्यहाँ पुलिसलाई बोलायौँ। पुलिस चाहिँ त्यहाँ अलि लगभग एक घन्टा पछाडि आएको थियो। अनि त्यस पुलिस र गाउँको केही मान्छेहरू गराएर डक्टरले लिन नाइघाट गयौँ। अनि बुवाहरू त्यतिखेरसम्म लगभग होस हराउनु होला जस्तो गरिराख्नुभयो, रगतहरू एक्कासी धेरै बग्यो। अनि त्यो भइसकेपछि त्यहाँदेखि नाइघाटबाट डक्टरहरू ल्यायौँ, अनि पुलिसहरू पनि आउनुभयो। अनि त्यसपछि त्यहाँबाट पुलिसहरूले भन्नुभयो कि अब यहाँ हुँदैन, यस्तो यो पुलिस केस हो, यस्तो चोरले रातिमा यस्तो गराएछ, यहाँ हुँदैन, अब हामीहरू चौकीमा नै लग्नुपर्छ भनिसकेपछि हामीहरूले बुवालाई रातिको 10:30 बजे लगभग 10:45 भएको थियो होला, त्यहाँदेखि हामीहरूले चौकीमा लग्यौँ। अनि चौकीमा लगत्तै बुवा त्यहाँदेखि पानी खुवाउँदै लग्यौँ, बुवाले बेहोस बेहोस हुन थाल्नुभयो। अनि त्यहाँदेखि हामीहरूले त्यहाँ हस्पिटलमा लगेर बुवाको ड्रेसिङ भयो, त्यहाँ ऊ टाँका लाउने काम भएको हो। मेरो पनि हातमा यहाँ काटेको थियो, अनि त्यसमा टाँका लाउने काम भयो, त्यो भयो।
तपाईँको हातमा कति टाँका लागेको छ?
यहाँ 3वटा टाँका लागेको छ। अनि शरीरमा पुरै निलडाम छ, यो साइडमा पुरै निलडाम छ।
हजुर।
अनि टाउकोमा पनि यहाँ दुई ठाउँमा त्यो चिरपटले हान्दाखेरि चाहिँ सानो सानो घाउ छ यहाँ यतापट्टि। अनि दुख्ने चाहिँ पुरै निलो भएको छ, दुखिरहेको छ।
हजुरको चेक जाँच गराउँदा डाक्टरले के भन्नु, सामान्य छ भन्नुभयो कि?
मैले त्यहाँ चाहिँ उता आफ्नै स्वास्थ्य चौकीमा चाहिँ चेक गर्दाखेरि यहाँ टाँका लाउने काम मात्रै भयो। अनि त्यसपछि मैले त्यो नभइसकेपछि हामी बुवालाई त्यहाँदेखि अलिक बेहोस बेहोस हुने थाल्नुभयो। अनि त्यही भएर त्यहाँको डक्टरले यहाँ हुँदैन, अब तपाईँले तलै लग्नुपर्छ भनिसकेपछि हामीहरूले चाहिँ अलि अब उपचार राम्रो ठाउँमा गर्नुपऱ्यो भनेर यता ल्यायौँ। अनि रुकुमकोटमा ल्याइसकेपछि हामीले एक गते साँझ हामीहरूले त्यस्तै करिब 3 बजीतिर रुकुमकोटमा ल्यायौँ। अनि रुकुमकोटमा ल्याइसकेपछि हामीले त्यहाँको जिपर्कामा पनि हाम्रो एम्बुलेन्ससँगै बुवा, म अनि एकजना मेरो काकाको छोरा हुनुहुन्छ दाइ, त्यहाँले एम्बुलेन्समा हालेर बुवालाई रुकुमकोट ल्याइसकेपछि जिपर्कामा लग्यौँ। जिपर्कामा त्यहाँ घाउ केस सम्बन्धी भयो। अनि त्यसपछि हस्पिटलमा लगेर त्यहाँ घाउ केस गराउनु भयो। अनि त्यसपछि हामी फर्किएर तल आइसकेपछि भोलिपल्ट हामीहरूले अलिकति केही मान्छेहरूले अब त्यो बुवालाई यस्तो आक्रमण गर्न जाने व्यक्तिहरूको केही हुलिया पाएको हुनाले हामीहरूले त्यहाँ बुवासँग पहिले दुश्मनी भए हिसाबले उहाँलाई नै त्यस्तो कितानी जाहेर गरेर निवेदन चाहिँ राखेका छौँ हामीहरूले।
भनेपछि आशंका तपाईँहरूको केही व्यक्तिहरूमाथि छ र उनीहरूलाई पहिले नै बाटोमा हिँडिराखेको नयाँ नयाँ खालका मान्छेहरू चाहिँ त्यता प्रवेश गरेको तपाईँहरूले थाहा पाउनुभयो।
हजुर हजुर।
ए, कहाँबाट गएर रहेछन् ती व्यक्तिहरू?
तिनीहरू रुकुमकोटमा बाइक लिएर आएको थियो अरे। अनि त्यसपछि यो बाल्ल रुकुमकोटदेखि ओह्रालो तल बाल्ल भन्ने ठाउँमा चाहिँ गयो अरे। बाल्ल भन्ने ठाउँमा चाहिँ त्यहाँको उतैको हाम्रो गाउँतिरको मान्छेहरूसँग कुरा पनि गरे रहेछ।
के कुरा गरेका रहेछन्?
तिनीहरूसँग अब कहाँबाट आएको के हो भन्ने त्यस्तै कुराहरू गरिराखेको थियो अरे। अनि त्यसपछि त्यो हुँदै त्यहाँदेखि देउखोला भन्ने ठाउँ छ, अनि देउखोलाहरूमा पनि गएको। अनि त्यही साँझ 4 बजी यो हाम्रो त्यहाँबाट जामा बगर भन्ने ठाउँमा गएको भन्ने कुरा हामीले त्यहाँ सबैले भनिसकेपछि थाहा पाएको छ।
ए ए ए कसले भन्यो ती व्यक्तिहरूका नाम केही?
त्यो व्यक्तिहरू भन्ने अब त्यहीँको मान्छे नै हुनुहुन्छ। अब
तपाईँका चिरपरिचित हुन् कि के हुन्?
ती व्यक्तिहरू परिचित नै हुन्। हामीले देख्यौँ बोल्यौँ भन्ने मान्छेहरू त्यहीँ परिचित नै हुन्। किनभनेपछि अहिले कस्तो छ भनेपछि त्यहाँ
सोध्दै आउनुभयो तपाईँहरू र थाहा भएको कि नयाँ नयाँ मान्छेहरू यताबाट प्रवेश गरेका थिए के थिए भन्दाखेरि त्यही तिनैजना मान्छे बाइकमा त्यता गएको थाहा भयो तपाईँहरूलाई, या अन्य केही अझ धेरै व्यक्तिहरू थिए?
हजुर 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 सर हजुर। थिएनन् रे, ती तिनैजना मात्रै हुन्। एउटा चाहिँ त्यही हाम्रै गाउँको यो चक्र घरती भन्ने हो, त्यसले नै नयाँ मान्छे लिएर गएको, नयाँ मान्छे लिएर गयो बाल्लमा भएको, बाल्लदेखि देउखोला हुँदै त्यसपछि उता जामा बगरमा भेटेको भन्ने कन्फर्म भयो सर।
ए, तपाईँहरूले उहाँ हेरेको जस्तो गेटअपका कुराहरू भए होइन, ड्रेस जुन लगाएको थिए तिनीहरूले कस्टमको कुरा र त्यो र त्यहाँ चाहिँ प्रवेश गर्दाखेरिको कुरा विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरूले देखेका व्यक्ति र तपाईँहरूले हेरेको हुलिया लगभग मिलेको कारणले गर्दाखेरि तपाईँहरूले आशंका गर्नुभएको हो।
अनि हजुर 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 मिल्दै जाने। हजुर। र अर्को कुरा के छ भनेपछि त्यो चक्र घरती भन्ने मान्छेले नि हाम्रै गाउँको एकजना दाइलाई, बुवाको नाम रणबहादुर घरती हो, रणबहादुर घरतीलाई कस्तो किसिमको सजाय हुन्छ र त्यो धनबहादुर घरतीलाई कस्तो किसिमको सजाय हुन्छ त भन्ने कुराको बारेमा त्यो कुरा गरेर म्यासेन्जरमा त्यसरी थर्काएको पनि हामीसँग प्रमाण छ।
हजुर।
अनि त्यसपछि त्यो थर्काएको लगत्तै दोस्रो दिन मा बुवाको यस्तो घटना भएको हुँदाखेरि हामीहरूले ऊ नै हो भनेर कन्फर्म गर्न सक्छौँ।
ए, मेसेन्जरबाट के भनेको छ?
म्यासेन्जरबाट अब त्यही यो बुवाहरूको विषयमा अनि त्यो एकजना त्यो दाईहरूको पुरानो कुरा हुन्छ नि गाउँमा धेरै छ, अब त्यसको कहानीहरू धेरै छ, अनि त्यहीको बारेमा कुरा गरेर उसलाई थर्काएको चाहिँ हामीसँग ऊ नै छ, रेकर्डै छ।
हो, रेकर्ड अडियो छ?
अडियो भन्दा पनि मेसेन्जरमा लेखेको म्यासेजहरू नै छ।
हजुर, के भनेको छ म्यासेजमा?
म्यासेजहरूमा त्यही हो, अब रने र धनेको अब तिमीहरू कस्तो किसिमको सजाय पाउँछौ भन्ने थाहा छ भनेर लेखिरहेको छ।
ए, रहने र धनेको सजाय पाउँछ तिमीहरूले भनेर तपाईँको बाबालाई धम्क्याएको छ।
अब त्यो हजुर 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 सर।
के कारणले कस्तो सजाय भन्नाले केही कुरा अलि बुझेन, प्रश्न गरिदिनुहोस् न। अब किन सजाय दिनुपर्ने उनीहरूले? उनीहरूको कानुन छैन यदि उहाँले गल्ती गर्नुभएको छ भने? तपाईँको बाबाले केही गल्ती गर्नुभएको छ र सजायको कुरा निस्कियो?
अब यस्तो छ सर, यो उपेन्द्र घरती भन्ने त्यही गाउँको मान्छे हुनुहुन्छ। अब त्यहाँले नै त्यो चक्र घरती भन्नेले लगाएर त्यसलाई भन्न पठाएको भन्ने हामी यकिन गर्न सक्छौँ। त्यो चक्र घरतीसँग त खासै हाम्रो केही पनि छैन, त्यस्तो दुश्मनी।
तपाईँहरूको रिसिपी केही छैन, तर उपेन्द्र घरती मगरसँग पुरानो विवाद बारम्बार तपाईँहरूका भनाइअनुसार उपेन्द्र घरतीले तपाईँको बगैँचामा चाहिँ विभिन्न किसिमका होइन क्रियाकलाप गरेका कारणले गर्दा आज आशंका गरिरहनु भएको छ र आज सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ होइन।
चक्र हजुर।
तपाईँ जुन अवस्थामा हुनुहुन्थ्यो सोही अवस्थामा हुने बेलामा ती तपाईँहरूलाई हातपात गर्ने व्यक्तिहरू होइन तपाईँले पनि देख्नु भएको थियो, तपाईँ बेहोस हुनुभयो कि भएन होइन प्रहरी आउँदा? र तपाईँको बाबाले अघि भन्नुभयो छोरी पनि बेहोस भएछ म पनि भएँ भन्ने कुरा गर्नुभयो। तपाईँका भनाइअनुसार मैले मोबाइलमा फोन पनि गरेँ भन्नुभयो।
बाबा चाहिँ त्यहाँ बेहोस हुने भइसक्नु भएको थियो, लगभग हामीले पानी खुवाउँदै हस्पिटलमा पुऱ्याएको हो। म चाहिँ त्यस्तो बेहोस भन्दा पनि बाबाले भन्न खोजेको कुरा स्पष्ट नभएको के हो त भन्दा छोरी बेहोस नभएर बाहिर गयो भन्न खोज्नुभएको हो।
हजुर,
त्यहाँ म चाहिँ बेहोस भएको थिएन। त्यहाँ तिनीहरूले
र तपाईँले समयमा प्रहरीलाई यदि सम्पर्क नगरेको भए ती व्यक्तिहरूले तपाईँ प्रहरीलाई कल गर्दै गरेको नसुनेको भए सायद तपाईँको बाबाको ज्यान जान्थ्यो त्यो दिन।
जान्थ्यो, जाने चाहिँ तिनीहरूले मार्ने भनेर नै आएको थियो।
दर्शकवृन्द, तपाईँले सुनिसक्नुभयो प्रकृति घरती मगरका गुनासोहरू। साथै यहाँबाट अब हामी घर फर्क्यौँ त कसरी फर्क्यौँ? एकान्तमा घर छ, बल्ल बल्ल उपचार त गऱ्यौँ तर पनि ज्यान जान सक्छ भन्ने उहाँका डर त्रासहरू अझै पनि मनमा गुन्सिरहेका छन्। साथै सम्पूर्ण विवरण तपाईँ समक्ष हामीले राखिसकेका छौँ। प्रहरीले ढाकछोप गर्ने काम गरेको हो त कि के हो भन्ने कुरा प्रष्ट यो भिडियो मार्फत, यो रिपोर्टिङ मार्फत तपाईँले हेरिसक्नु भएको छ। साथै हामी यो अनुरोध गर्न चाहन्छौँ, यसरी जनताको विश्वास उड्दै गयो भने प्रहरी प्रशासन यसरी नै बदनाम हुँदै जाने हो भने सर्वसाधारण कसरी सुरक्षित महसुस गर्न सक्छन्? सम्पूर्ण रिपोर्टिङ यहाँहरू समक्ष राख्यौँ र प्रहरीले छिटोभन्दा छिटो सम्बन्धित ती व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याएर पीडितलाई न्याय अवश्य दिनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।